समय एक्लै कुदेर हुँदैन क्या।
टिममा कुद्ने हो नि त।
इस्माइल राजेश दाई, राजेश दाई, इस्माइल।
जय माटो, जय सावधान, जय संसद।
र दर्शकवृन्द, अब यति बेला चाहिँ अब कार्यक्रमको लागि भनेर हामी ट्रेनकीबाट चाहिँ हिँड्ने सुरु भइसकेको छ, हामी देख्न सक्छौँ।
अध्यक्षको कार्यक्रम छ दिनको ठिक 12 बजे पुस 2 गते आइदिनु होला सम्पूर्ण मजदुर साथीहरू। तपाईँहरूको मनमा लागेको जिज्ञासाहरू मेरो साथ श्रम संस्कृति पार्टीको अध्यक्षलाई तपाईँले राख्न सक्नुहुन्छ। तपाईँहरूको दुखेसो, तपाईँहरूको के गुनासो छ, तपाईँहरूलाई कस्तो समस्या छ, त्यो समस्याहरू तपाईँहरूले हाम्रो श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङज्यूलाई राख्न सक्नुहुन्छ भन्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्दछु। जय होस्।
धेरै धन्यवाद जानकारीको लागि। दर्शक महानुभावहरू, भर्खरै मात्रै उहाँ सरले भन्नुभएको छ, तपाईँहरू पनि भ्याउनु भयो भने, तपाईँहरूसँग पनि समय भयो भने भानी चोकमा उपस्थित हुनको लागि हार्दिक अनुरोध पनि गर्दछु। ल, समय 12 बजे, यहाँ मैले तपाईँलाई स्क्रिनमा पनि देखाएको छु।
समय 12 बजे, पुस 2 गते।
ल,
र दर्शकवृन्द, यति बेला यसरी देखिराख्नु भएको छ, अब गाडी चाहिँ सुरु भइसकेको छ र जहाँ हामी देख्न सक्छौँ यो चाहिँ धनकुटा जाने ग्रुप, धनकुटा जाने टोली भन्नुपर्छ, जहाँ अहिले चाहिँ यसरी भिड रहेको छ।
थुप्रै हामी देख्न सक्छौँ।
हेर्नु क्याप टोपी कस्तो ठुलो छ यो पल्ट त टाउको छिर्ने क्या।
यो क्याप हो कि टोपी हो खासमा?
क्याप
के आज तपाईँ धनकुटाको यात्रामा हुनुहुन्छ है?
हजुर हजुर।
धनकुटा चाहिँ के को लागि जाँदै हुनुहुन्छ विशेष?
धनकुटामा त है अध्यक्ष हाम्रो हर्क साम्पाङ हाम्रो संसदमा जानु आँटेको, त्यही भएर अब यसो त्यहाँ कार्यक्रम छ भनौँ न 12 बजीको।
भनेपछि उहाँको कार्यक्रममा अहिले जाँदै हुनुहुन्छ होइन?
हजुर हजुर, त्यही भएर।
धन्यवाद, हजुरको यात्रा सफल रहोस्।
हुन्छ, हस्।
र हामी यसरी देख्न सक्छौँ
अरुण के भयो तिम्रो? होइन त्यहाँ त म त भएन कि धनकुटामै भेटेँ।
सूर्य दाइले कि कसैले यो के भन्नुहुन्छ? म त सूर्य दाइले नै भनेको।
यसरी मेयर सर
खोजौँ भन्ने हिसाबले थुप्रै छौँ। हजुर,
भनेपछि आज अपेक्षा गरे भन्दा धेरै हुन्छ जनताहरू,
अबको भनौँ न जुन चेतना छ त्यसमा चाहिँ तपाईँको सोचे भन्दा धेरै भन्दा पनि तपाईँ चाहिँ सारा नेपाली नै तपाईँको यो हाम्रो श्रममा अभियान अन्तर्गत श्रमदातामा चाहिँ जोडिनुपर्छ भन्ने कुरो बुझिसक्नु भएको छ र हुन्छ पनि हजुर। अब
त्यस्तो अपेक्षा गर्नुपर्छ। तर अन्य ठाउँभन्दा धनकुटा चाहिँ अलिक गाह्रो छ भन्छ नि,
हजुर एकदम होइन, कारण उहाँहरूले पनि बुझिसक्नु भएको छ, अब सबैले बुझिसक्नु भएको छ।
अब जनताहरूले बुझिसक्नु भयो,
अब देश परिवर्तन र देशको विकास गर्नु छ र आउने सन्ततिको लागि केही गर्नु छ भनेदेखि श्रममा अभियान नै तपाईँ चाहिँ श्रमदान नै यो देशको एउटा विकल्प चाहिँ हो भन्ने कुरो, अन्तिम विकल्प त्यही नै हो।
अन्तिम विकल्प हो
आज के भने नभन्नु, भोलिको दिनमा तपाईँ चाहिँ श्रमदानबाट विकास भएन भने यो देशमा तपाईँ चाहिँ हामीले नेपाली भन्नु पनि पाइँदैन।
पाइँदैन। हस्, thank you so much. अहिले
यहाँ हुनुहुन्थ्यो हामी देख्न सक्छौँ दर्शकवृन्द, यति बेला यसरी अब धनकुटा जानेको चाहिँ पक्कै पनि यहाँ हामी देख्न सक्छौँ यति धेरै भिड रहेको छ। हामी देख्न सक्छौँ दर्शक।
के हिँड्दै गर्नुपर्ने र के हो?
ल यहाँ लगाइसक्नु भएको छ र हामी यसरी देख्न सक्छौँ।
एकचोटि मात्र यो देशको नेतृत्व दिनुहोस्, अवश्य पनि देश बदलिनेछ र देशको परिवर्तन लिनेछ भन्दै मेरो दुई शब्द टुङ्गाउँदछु।
राजेश।
हजुर।
र हामी यसरी देख्न सक्छौँ दर्शक।
शुभयात्रा सबैजनालाई, मजाले जानु होला तपाईँहरू होइन, गजबले जानु होला।
र यहाँ यसरी हामी देख्न सक्छौँ दर्शक।
राजेश।
यो चाहिँ यसरी सम्पूर्ण भूमिका हामी देख्न सक्छौँ दर्शकबिन। र यहाँले यसरी देख्न सक्नुहुनेछ। दर्शकबिन यति बेला धनकुटाको कार्यक्रमको लागि पक्कै पनि धरानदेखि मेयर साहब अब हिँडिसक्नु भएको छ र हामी देख्न सक्छौँ। दर्शकबिन पक्कै पनि यो भिडियो तपाईँहरूमा ल्याइसकेको छु, यो भिडियो अन्तसम्म हेर्न नभुल्नुहोला भन्दै यस कार्यक्रमबाट म राजेश सिंह पनि बिदा हुन चाहन्छु। अहिलेको लागि हस्, धन्यवाद।